शासन व्यवस्था संघीय संरचनामा गइसकेपछि पनि संघीय सरकारकै वरिपरि राज्य संयन्त्र घुमिरहेको भन्दै सातै प्रदेशका मुख्यमन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग गुनासो गरेका छन्। साथै ससाना आयोजना र कार्यक्रम पनि संघीय संरचना अन्तर्गत नै रहँदा प्रदेश सरकारलाई काम गर्न अप्ठ्यारो परेको भन्दै मुख्यमन्त्रीहरूले आगामी बजेटमा विकेन्द्रीकरणको सिद्धान्त अनुसार बजेट विनियोजन गर्न आग्रह गरे। उनीहरूले आगामी आर्थिक वर्षमा प्रदेश सरकारलाई कम्तीमा 33% बजेटको व्यवस्था गर्न माग समेत गरेका छन्।
अब हाम्रो बजेट जुन छ, हिजोका दिनमा जुन बजेटको बाँडफाँड पनि थियो, बाँडफाँड न्यायोचित हुन सकेको छैन। जसरी प्रदेशले बजेट पाउनु पर्थ्यो जुन हिसाबले त्यो बजेट न्यून हुन गयो। त्यसमा चाहिँ हाम्रो कन्सर्न के हो भने कमसेकम 33% जति बजेट यो प्रदेशले पाउनु पर्ने हो र अनि मात्र विकास देखिन्छ, अनि मात्र हामी चाहिँ अब समृद्ध नेपालको जुन सपना बोकेर अगाडि बढेका छौँ अनि मात्र हुन्छ। अब प्रदेश सरकारको पनि आफ्नो संरचनाहरू धेरै तयार भइसक्यो, तयार भइसकेपछि अब काम गर्ने अब हामीलाई पनि सजिलो छ, त्यसैले अब त्यसमा पनि दिनुपर्छ।
त्यस्तै मुख्यमन्त्रीहरूले अन्तर्प्रदेश समन्वय परिषदको बैठकका निर्णय कार्यान्वयन नभएको भन्दै गुनासो समेत गरेका छन्। गत पुस 3 गते बसेको बैठकले जारी गरेको 29 बुँदे सहमति कार्यान्वयनका लागि प्रभावकारी संयन्त्र बनाउन पनि मुख्यमन्त्रीहरूले प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका छन्।
प्रदेशमा बजेट सिलिङहरू अहिलेसम्म पठाइएको छैन। त्यसो हुँदा अब स्थानीय तह, प्रदेश र सङ्घको बिचमा चाहिँ छिट्टै बसेर ताकि मतलब बजेट र योजनाहरूको डुप्लिकेसन नहोस्, त्यसको निम्ति चाहिँ राष्ट्रिय एउटा समन्वय परिषदको बैठक बोलाउने कुरा प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। त्यसमा चाहिँ स्थानीय तहका प्रतिनिधिहरूको पनि त्यहाँ प्रतिनिधित्व हुन्छ। प्रदेश सरकार अनि सङ्घको चाहिँ बिचमा चाहिँ एउटा छलफल व्यवस्थित रूपमा गर्ने र आगामी नीति कायम र बजेटलाई चाहिँ त्यस हिसाबले समायोजन गर्ने ताकि डुप्लिकेसनहरू नहोस् भन्ने कुरा।
बैठकमा प्रधानमन्त्री ओलीले स्थानीय, प्रदेश र संघीय सरकारका बीच बजेट र योजनामा दोहोरोपन नहोस् भन्दै त्यसका लागि वैशाख 12 र 13 गते राष्ट्रिय समन्वय परिषदको बैठक बोलाउने विश्वास दिलाएका छन्। साथै प्रधानमन्त्री ओलीले संघीय सरकारलाई दोषी देख्ने परिपाटी बढ्दै गएको भन्दै यसतर्फ गम्भीर बन्न मुख्यमन्त्रीहरूलाई सचेत गराएका छन्। प्रधानमन्त्री ओलीले प्रदेश नम्बर 2 को बारा र पर्सामा आएको आँधीहुरी प्रभावित क्षेत्रमा आवास निर्माणका लागि पनि सबै प्रदेशलाई सहयोग गर्न आग्रह गरेका छन्। साथै संघीय सरकारले प्रभावित क्षेत्रमा आवास निर्माणका लागि प्रदेश सरकारलाई आवश्यक सहयोग गर्ने आश्वासन पनि प्रधानमन्त्रीले दिएका छन्। प्रधानमन्त्री ओलीसँगको छलफलमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत, प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमरी पौडेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट सहभागी थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।